साँच्चै यिनी पूर्व प्रधानमन्त्री सुशीला कार्की आमा चाहिँ अहिले बालेन सरकारसँग यति धेरै किन रिसाइरहेकी हुन्? भन्छन् बालेन रविहरूसँग देश बनाउने कुनै नलेज नै छैन। एकैछिन सुन्नुहोस् त।
बालेन शाहमा जुडिसियरी नलेज चाहिँ छैन, न त त्यो रवि लामिछानेमा छ।
ल हेर्नुहोस् त, पुरै रिसाउँदै मुख चाउरी पारेर बालेन रविहरूसँग कुनै पनि नलेज नै छैन भनेर विरोध गरिरहेकी छन्। हिजो अब मलाई आमा नभन, बालेनकी श्रीमतीले आमा भन भनेर भन्दै थिइन्। यिनी सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइदिने नै बालेन शाह हुन्, यो कुरा उनले बिर्सिहालिन्। ल हेर्नु त, आज बालेन रविकै खेदो भनिरहेकी छन्। बालेन रविहरूसँग नलेज छैन भने के ती काङ्ग्रेस एमाले माओवादीहरूसँग नलेज छ त? त्यो प्रचण्ड केपी ओली शेरबहादुर देउवाहरूसँग नलेज छ त? जसले 40 वर्ष देश लुटे, सारा भ्रष्टाचारमा देश डुबाए, हत्या हिंसा अपराध बलात्कार अन्याय अत्याचार आतङ्क गरे, तिनीहरूसँग चाहिँ नलेज हुने। अनि यति राम्रा युवाहरू अहिले 3 करोड नेपाली जनताको मन जितिरहेका छन्, देश बनाइरहेका छन्, देश खुसी छ, जनता खुसी छन्। अनि यो कुरा चाहिँ यिनलाई चित्त नबुझ्ने कति स्वार्थी मान्छे हुन् यिनी। आज के स्वार्थ पुरा भएन यिनको, के चाहिँ खोजेकी थिइन्, के चाहिँ पाइनन्। अहिले आएर चाहिँ रवि बालेनहरूसँग नलेज छैन, देश बनाउन सक्दैनन्, यो छैन ऊ छैन। अनि कोसँग चाहिँ नलेज छ त? ती प्रचण्डसँग नलेज छ, केपी ओलीसँग नलेज छ? तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा? आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोस् र भिडियोलाई एक एक सेयर गरेर सबै माझ पुगाइदिनुहोस् है त साथीहरू।